कार्यक्रमका सचिव बेलबहादुर ओम प्रसाद सिंजाली मगरज्यू, यसै गरी आजको हाम्रो यो डाँडाझिरी विकास गणेकोट विकास समाजका अध्यक्ष एवं आजका सभापति श्री दुर्गाबहादुर मसराङ्गी मगरज्यू र यसै गरी आजका प्रमुख अतिथि श्री गणेकोट डाँडाझिरी 2 बुलिङटार 2 का वडा अध्यक्ष श्री कमल प्रसाद बकवालज्यू र यसै गरी आजका केन्द्र सल्लाहकार ज्यूहरू, नाम नजानेपछि अब सबै एकै गोष्ठ भने मैले र मान्नु होला। र यसै गरी पत्रकार मित्रज्यू र आजका यो साधारण सदस्य साधारण सभामा समर्पित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीज्यू र यस आज जुन 11औं 12औं वार्षिक उत्सव तथा 11औं साधारण सभामा आइपुग्दा यो गणेकोट डाँडाझिरी विकास समितिले पक्कै पनि फड्को मारेको छ मलाई लाग्छ। र आज जुन मलाई पनि यो डाँडाझिरी विकास समाज जुन 74 सालमा स्थापित भयो त्यसको लगत्तै मलाई त्यो 75 साल 76 सालतिर के होला मलाई पनि तपाईँ पनि यहाँ चाहिँ आबद्ध हुनुपर्छ भनेर चाहिँ यहाँको साथीहरूले चाहिँ समितिले चाहिँ मलाई उ गर्नुभयो र पहल गर्नुभयो, मलाई पनि सदस्य त्यो बनाउनु भयो। र यस उस डाँडाझिरी विकास समाजले धेरै मर्दा पर्दा यताउति सबै कुराहरू कामहरू यताको संसार उता उताको संसार यता चाहिँ गरेर चाहिँ एउटा राम्रो एउटा सङ्गठित वातावरण चाहिँ मिलाइरहेको छ। र यहाँ भन्नु सुन्छु मैले यहाँ धेरैजनाको चाहिँ यो साधा के अरे जुन वृद्ध मान्छे चाहिँ वो सदस्यको चाहिँ जुन घर परिवारमा चाहिँ एउटा मरो पर्दाखेरि त्यहाँ चाहिँ भेला हुने र संवेदना पत्र दिने भन्ने दिने कार्यक्रम चाहिँ म पनि समर्पित भइरहेको छु। र आज यो जुन कार्यक्रम यहाँ यसरी धेरैचोटि चाहिँ अब यो फ्यामिलीका चाहिँ अनि उहाँ कहिले कता कहिले कता बसेर गर्नुभन्दा जुन एउटा त्यसैको संस्था जुन अहिले संस्थाले जुन किनेको ठाउँ जुन जग्गा किनेको भएको छ यहाँ कति बाह्र समिति कति छ भन्ने कुरा मैले सुन्नुभएको छ। त्यसैमा चाहिँ मैले धेरैपल्ट भनिसकेँ, त्यो एउटा संस्थाको जस्तै सानै एउटा चाहिँ तिन टहरा किन नहोस् त्यस्तै भवन चाहिँ बनाएर आफ्नै उसमा चाहिँ कार्यक्रम गर्न पायो भने राम्रो हुन्थ्यो भन्ने मलाई धेरै पहिलादेखिको यो लागि मनमा लागिरहेको छ। र यो साथीहरू पक्कै पनि अहिले यहाँ मैले यो यहाँ सरस्वती एउटा यो उसमा पनि प्रतिवेदन तपाईँहरूको उसमा पनि राख्नु भएको रहेछ यो कुराहरू, अनि यसलाई तुरुन्तै चाहिँ लगानी गरेर चाहिँ एउटा मैले यहाँ देखेको छु। उहाँ कमल प्रसाद बकवालज्यू पनि यहाँ आउनुभएको छ, उहाँले पनि वडाको एउटा चाहिँ केही बजेटहरू चाहिँ छुट्याएर चाहिँ यसलाई यो संस्थालाई छिटोभन्दा छिटो चाहिँ गराइदिने हुनु भन्ने चाहिँ मैले अनुरोध गर्न चाहन्छु। र प्रत्येक सदस्यता विस्तार जुन अहिले 137 चाहिँ सदस्य यहाँ हुनु रहेछ, जम्मा 137 सदस्यहरूमा चाहिँ जम्मा 100 जना पनि यहाँ उपस्थित नभएको कारणले गर्दाखेरि त्यो सदस्य विस्तार गर्न अहिले चाहिँ पर्ने कुरा हुन्छ। जुन जति पनि आएको मान्छेहरू हुन्छ अरूलाई पनि समेटेर चाहिँ यो सदस्य विस्तार गर्नपट्टि चाहिँ यो संस्था यो कार्य समिति लाग्नु हुनेछ भन्ने हुँदै जुन एउटा अहिले जुन एउटा चाहिँ तपाईँहरूले राख्नु भएको थियो राम्रै कुराहरूलाई एउटा चाहिँ मैले प्रतिबन्ध अहिले हेरेँ।
यहाँ जुन डाँडा झिर गणेकोट विकास समाजको एउटा फालिएको जग्गा मान्छे यता सबै आइरहेको अवस्था अहिले छ। त्यसमा एउटा चाहिँ कृषि विकासको के कृषि कार्यक्रम गर्दाखेरि के उत्पादन हुन्छ त्यहाँ, जस्तै कागती भयो, अरू अरू चिजहरू भयो, बाँदरले नखाने कोदोको अहिले बाँदरले खान्छ सबै, अरू बाँदरले नखाने चिजको चाहिँ त्यहाँ गऱ्यो भने त्यहाँको त्यो पैठारी गरेर चाहिँ त्यो आय अनुसार चाहिँ यहाँ बजार भाउ पनि होला, बलगुडा लगाउने केही लगाउने गाडी पनि त्यहाँ गएको छ, त्यहाँ राम्रै बिक्री भइरहेको छ। त्यस कारण त्यस्तो चाहिँ गर्नु पायो भने राम्रो हुन्छ भन्ने कुराहरू मलाई यो झल्को यहाँ पनि उहाँहरूले भन्नुभएको रहेछ, यहाँ उसमा पनि प्रतिवेदन दिनुभएको रहेछ। र भन्दै यस आजको चाहिँ जुन यो डाँडाझिर विकास समाजमा जुन अब तपाईँहरू मलाई पनि दुई चार शब्द यहाँ बोल्न दिनुभएकोमा त्यो आयोजक टिमलाई चाहिँ धन्यवाद दिँदै र मेरो पनि भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। र जय अब डाँडाझिर गणेकोट विकास समाज।